हेलो, नमस्ते, welcome to Civil Energy। आज चाहिँ मैले इन्जिनियरिङ मेकानिक्स सेकेन्डको डाइनामिक्सबाट एउटा इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु, जुन रहेको छ यस प्रकार। तपाईँहरू क्वेसनमा हेर्न सक्नुहुन्छ र म ढिला नगरी क्वेसन सुरु गरिदिन्छु। सुरुमा क्वेसन पढौँ। The two block shown start from the rest। यो दुईवटा ब्लक छ, होइन? So start from the rest मतलब जिरोबाट स्टार्ट भएको छ। The horizontal plane and pulley are frictionless, मतलब हामीलाई यहाँ फ्रिक्सन लागेको छैन र होरिजेन्टल प्लेन चाहिँ फ्रिक्सनलेस भनेपछि। And the pulley is assumed to be negligible mass। पुल्लीको चाहिँ नेग्लिजिबल मास हुन्छ भने हामी यहाँ कुरा गर्छौँ। नेग्लिजिबल मास भनेको मतलब धेरै सानो एज कम्पेयर टु जिरो जस्तो। Determine the acceleration of each block। हामीले के निकाल्नु भने चाहिँ एसेलरेसन यो ब्लकको पनि, यो ब्लकको पनि एसेलरेसन निकाल भनेको छ। अनि अर्को के भनेको छ? टेन्सन इन इच कर्ड। अब यो पनि टेन्सन हो नि त। अब हेर्नु, टेन्सन चाहिँ यहाँ कतिवटा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ सुरुमा। सुरुमा चाहिँ म यो यसरी नै गएको छ, होइन? अनि यसरी गएको छ। यो मतलब यो टेन्सन चाहिँ एउटा रहेछ। यदि यो T1 हो भने यो पनि T1 नै हो है, यति कुरा पनि। तर यो त छुट्टैबाट गएको छ नि त, सो योलाई चाहिँ यो T2 हुन्छ। यो कुरा बुझ्नु होला, यति कुरा। अब सपोज हामीले यसलाई मैले यहीँ X1 मानिदिएँ भने यो त X2 हुने भयो नि त। यहाँदेखि यहाँसम्मको त X2 हुने भयो। अब यहाँ हेर्दाखेरि के भन्दाखेरि X1 यसले गरिदिन्छु, X1 plus 2x2 equal to 0 हुने भयो नि त। किन भन्दाखेरि यो एउटा टेन्सन एउटा रोपको हेर्दाखेरि इक्वल टु कन्सट्यान्ट भनौँ, कन्सट्यान्ट भन्नु बुझ्नुहुन्छ, कुनै भ्यालु होला, सर्टेन भ्यालु, कन्सट्यान्टलाई जिरो मान्दा पनि भइहाल्यो। यो छ भने अब यसलाई डेरिभेटिभ गर्दा कति हुन्छ भन्नु त? यसलाई डेरिभेटिभ गर्दा गर्दाखेरि ए ल वानको ठाउँमा ए, यसको ठाउँमा बी गरिदिउँ न। यो एसेलरेसन भयो, 2 ab equal to 0 भयो। अब ए इक्वल टु 2 ab हुने भयो, होइन? माइनस हुन्छ, तर माइनस नकन्सिडर गर्दा पनि हुन्छ। यो रोपकै कुरा गर्दै हो, त्यही भएर मैले माइनसलाई चाहिँ माने गरिनँ। किन भन्दा यसमा केही फरक परेन क्या, यो डिरेक्सन उल्टो छ भनेर मात्रै देखाएको एसेलरेसनको मतलब। अब एबी चाहिँ कति हुने भयो त? टु। यति कुरा चाहिँ बुझ्नु होला अहिले, होइन? किन अहिले पछि गएर हामीलाई यो काम लाग्छ। अब अर्को कुरा भन्दाखेरि यहाँ केजी दिएको छ, मतलब यो मास दिएको छ हामीलाई। मास के दिएको छ? मास ए दिएको छ 100 केजी। अर्को भनेको mass B equal to 300 kg। अनि अर्को फर्मुला बुझ्नु होला। डब्लु वेट भनेको के हो त? हाम्रो मास इन्टु एसेलरेसन हुन्छ, होइन? Mass into gravity, sorry, mass into gravity हुन्छ नि त। यो भनेको वेट भनेको। यो दुइटा कुरा बुझेपछि सकियो। अब यसपछि हामी सुरु गर्छौँ। म सुरुमा फर एको लागि गर्छु फ्री बडी डायग्राम। फर एको लागि अब फ्री बडी डायग्राम बनाउँदाखेरि कस्तो हुन्छ त? यस्तो भयो। यो रोप उता गएको छ, मतलब T1 यता गयो। अब हाम्रो सर्टेन वेट D1 W1 त यता लाग्छ नि त, तल। माथिबाट केही नर्मल लाग्छ, लेखेको छ, नर्मल लाग्छ। यसको कुरा भयो। अब इक्वल टु सर्टेन फोर्सले त हामीलाई तानेको हुन्छ नि त। कति तानेको छ भन्दाखेरि एमए इन्टु ए, यही एसेलरेसन हामीले पत्ता लगाउनु पर्ने छ यसको। यो भयो जता डिरेक्सन। अब मैले समेसन एफवाई गर्नुको उद्देश्य छैन, किनकि हामीलाई नर्मल भनेकै छैन र कि नर्मल निकाल भनेकै छैन। सो मैले यो समेसन एफवाई निकाल्नेको यहाँ अब म निकाल्दिनँ, किनकि भनेकै छैन नि त। डब्लु भनेको के छ त? डब्लु भनेपछि एमए इन्टु जी हो, तर यहाँ अब डब्लु पनि काम भएन। सो सुरुमा समेसन एफ यो गर्छु, इक्वल टु एमए इन्टु ए। यो भनेपछि कति छ भन्नु त? यो यता गएको छ, कुन? यो मात्रै गएको छ। T1 equal to MA कति छ त? मैले एमए भनेपछि 100 दिइसकेँ। 100 into A, T1 equal to 100, A equal to 0। यसलाई इक्वेसन वान मानिदिएँ, होइन? हाम्रो ए को लागि काम सकियो। अब बीको लागि, बी त हाम्रो यो डोरी नै छुटेछ नि त, टेन्सन नै छुटेछ। सो हामी यहाँ T2 consider गर्छौँ। यहाँ चाहिँ हाम्रो T1 थियो। अब फर बीको लागि गर्दाखेरि हाम्रो फ्री बडी डायग्राम कस्तो हुन्छ त? यस्तो हुने भयो। अब यता लाग्छ W2, होइन? अनि यता लाग्छ T2। सकियो। हामीलाई यता इन्क्लाइन सिन्क्लाइन केही पनि भनेको छैन। इक्वल टु हाम्रो फोर्स कति लाग्छ? एमबी इन्टु एबी, यही हो नि। भनेपछि अब हामीले के गर्छौँ? यहाँ पनि सेम यही कन्डिसन लगाइदिन्छौँ, तर यहाँ चाहिँ अब के जान्छ? समेसन एफवाई, किनकि समेसन एफएक्सको यहाँ कुरै छैन हो, तल र माथि गइरहेको छ। मैले चाहिँ तललाई पोजिटिभ मानिदिएँ, जतातिर यो छ नि, यो फोर्सतिर गइरहेको छ, म त्यसलाई चाहिँ पोजिटिभ मानिदिएँ। Equal to MA, sorry, MB into AB। यो तलतिर गइरहेको छ भनेपछि के हो? डब्लु टू आयो, माइनस टी टू भयो, किनकि माथि अपवार्ड गइरहेको छ, होइन? अर्को भनेपछि यो पनि इक्वल टु एमबी भनेको कति छ? एमबी हामीलाई थाहा छ, 300, 300। एसेलेरेसन बी नि हामीलाई पत्ता लगाउनु पर्ने छ, होइन? अब डब्लु टू हामीलाई कति थाहा छ? डब्लु टू भनेको मैले तपाईँहरूलाई किन लेखेँ हो यहाँ? अब डब्लु टू, अब डब्लु टू भनेपछि त एमबी इन्टु जी हो नि त, होइन? एमबी हामीलाई कति दिएको छ? 300 इन्टु जी भनेको 9.81। यसलाई क्यालकुलेट गरौँ, कति हुन्छ त? 300 इन्टु 9.81 गरौँ, सरी, 9.81 गर्दाखेरि हाम्रो कति आउँछ? 2943, होइन? यति आयो। अब मैले यहाँ सिधै लेखिदिएँ 2943। कसरी आयो भन्दाखेरि यहाँ गर्नु, साइडमा गर्नु, यहाँ यहीँ गर्नु, केही पनि साइडमा गर्नु, यहाँ गर्नु, केही पनि फरक चाहिँ पर्दैन। अब माइनस टी टू। अब एबी हामीले अगाडि नै हेर्नु है, अगाडि नै एबीको भ्यालु यहाँ मैले किन साइडमा छुटेँ? एबीलाई मैले ए वान बाई टू लेख्न पाउँछु नि, हो। अब यहाँ 300 by two into AA गरेँ। यो भनेपछि कति भयो? अब मलाई यस्तो यसको टर्ममा बनाइदिन्छु, माइनस टी टू, होइन? ए यता, यो यता आएपछि कति हुन्छ त? माइनसै हुन्छ, minus 15, 115 equal to 2943, equation two। यो गर्न पाएँ कि यो यता ल्याएको, यसलाई उता लगेको, उसलाई उता लग्दा त माइनसमा जानुपर्ने हो नि त, होइन र? हो जस्तो लाग्छ मलाई चाहिँ है। अब हेर्नु एकचोटि, टी टू तलै गएको छ, तललाई हामीले पोजिटिभ, माथि गएको छ नेगेटिभ, यो तल आएको छ पोजिटिभ, अनि यसलाई यता गरेको। अहिलेसम्म चाहिँ ठिक छ। कति रङ छ भने हेरौँ न। अब म चाहिँ यही क्वेसनलाई अब हेर्नु एकछिन, अब यहाँ हेरौँ, के हेरौँ भन्दाखेरि यो अब यहाँ त डाइरेक्टली हामीले हाल्न सक्थ्यौँ, तर यहाँ टी वान छुट्टै छ, यो छुट्टै छ। अब हामीलाई कुन कुन यहाँ अननोन, यो अननोन आएको छ, यो अननोन आएको छ, यो अननोन आएको छ नि त। सो तिनवटा अननोन आउँदाखेरि हामी डाइरेक्ट क्यालकुलेटर गर्न सक्दैनौँ। तर हामीलाई यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि पुल्लीको कुराहरू छ। सो हामी फर पुल्ली पनि गर्छौँ, त्यही भएर म यता गरिदिन्छु फर पुल्ली। अब पुल्लीको कुरा चाहिँ के छ भन्दाखेरि यहाँ हेर्ने, पुल्ली भनेको यो त यो र यो एउटै हो नि त, यो यसरी आएको छ, तर यो छुट्टै हो नि त। सो यसलाई बेस मानेर, यसलाई रिफरेन्स मानेर हामी यसको इक्विलिब्रियम कन्डिसन निकाल्न सक्छौँ नि त। यहाँ साइडमा हेर्नु न, यो यस्तो गर्न मिल्छ कि मिल्दैन? यो इक्वल टु जिरो, किनकि हामीलाई यहाँ pulley is consider negligible mass, एकदमै कम मास भनेको मैले जिरो कन्सिडर गरिदिएँ। नेग्लिजिबल भनेको कति हामीलाई थाहा छैन त, हामी नेग्लिजिबल गऱ्यौँ भने सिधै जिरो गरिदिन्छौँ। सो यो टी वान हो, यो पनि टी वान हो, यो टी टू हो, होइन त? अब समेसन एफवाई अपवार्ड डाइरेक्सन गरौँ भने two T one equal to T two आउँछ, होइन? यहाँ आयो नि यो two T equal to T one, किन यो दुइटा माथि अनि अपोजिट डाइरेक्सन टी टू। अब यो टी टूको, यो टी टू यहाँ गएर भ्यालु हाल्यो भने टी वान, दुइटा अननोन हुन्छ। दुइटा अननोन त हामीले क्यालकुलेटर पनि निकाल्न सक्छौँ नि त। यहाँ हामी सल्भ गरेर निकाल्न सक्छौँ, जसरी गर्न सक्नुहुन्छ। ल मैले यहीँ लेखिदिएँ, माइनस टू टी वान माइनस 150 AA equal to minus 2943। यो यहाँ अलिकति नदेखेला, यो भयो नि त। मैले केही पनि गरेको होइन है। यहाँ यो भ्यालु टी वानको ठाउँमा कति हालेको, बस टी वान हालेको, यति नै गरेको। अब क्यालकुलेट गरौँ कति हुन्छ। 5 1 1 minus 100 0 minus 2 minus 1 1 5 0 minus 2943। हाम्रो आउने भयो हेर्नु एक्स मतलब टी टू यहीँ लेखिदिन्छु म, अर्को पेजमा किन जानु र होइन, यहीँ अटिहालिन्छ नि, अटाउनु पऱ्यो। टी वान आयो 840.85 न्युटन। अब हाम्रो एसेलेरेसन कति आउँछ? एसेलेरेसन आउँदो रहेछ हेर्नु त एट पोइन्ट ए वान हो नि त यो त। ए वान कति आयो? 8.94 meter cube second।
अब ए टू एबी आउँछ यहाँबाट। कहाँबाट भन्दाखेरि अघि हामीले एबीको के थियो हेर्नु त, एबी ए वान ठ्याक्कै, मतलब एबी हाम्रो कति आयो त? 8.40 by 2 गऱ्यो भने कति आउँछ त? 8.40 divide by, sorry, mode plus one, 8.40 divided by two गऱ्यो भने हाम्रो आउँछ 4.2 meter cube second। अब टी टू कति आउँछ त? अब टी टू त अब यहीँ अघि कहाँ यहाँ हाल्दा हुन्छ नि भ्यालु। टी वान कति त हाम्रो अघि? टी वान हाम्रो 8840.85, T one भनेपछि इन्टु टू गरेपछि हाम्रो टी टू आयो। टी टू चाहिँ कति आउने रहेछ त? T two equal to 1681.7 newton। यति यति नै हामीलाई क्वेसनले सोधेको थियो है। अलिकति कति कहाँ छुटो पनि होला होइन, त्यही भएर अलिकति म जुम गरिदिन्छु। म फेरि एकचोटि सर भनिदिन्छु है, यो एकदम इम्पोर्टेन्ट भएर हो। हामीलाई दुइटा दिएको छ, यताबाट एउटा गइरहेछ, यताबाट एउटा गइरहेछ, तर हामीलाई दुइटा फरक फरक रूपमा दिएको छ। यो चाहिँ एउटा रूप भयो अनि यो चाहिँ टी टू अर्कै रूप भयो। सो हामीले फ्री बडी डायग्राम बनाउँछौँ। तपाईँहरू यहाँ लेख्नु होला यहाँ फ्री बडी डायग्राम हो भनेर, free body diagram, free body diagram। अनि अब हामीलाई यो सोधेकै छैन भने हामी किन जान्ने भएर धेरै प्रोसेस गर्नु? यो माथिलाई गरिनौँ हामीले। जे क्वेसनले सोधेको छ टेन्सन, हामीलाई क्वेसन निकाल भनेको टेन्सन र टेन्सन के भन्छ, टेन्सन र एक्सेलरेसन निकाल भनेको छ। सो हामीलाई यताको कुरा भएन, टेन्सन यतातिरबाट जान्छ। हामी यो गर्नु गऱ्यौँ। त्यसपछि टी टू माथितिर यो डाइरेक्सन के अरे रोप त माथितिर छ नि त। सो टी टू मैले माथितिर गरेँ, वेट जहिले पनि तलतिर लाग्छ। अनि वेटको फर्मुला भनेको के छ? एम इन्टु जी। त्यसरी हामीले यहाँ सल्भ गऱ्यौँ। अनि अब टी टू र टी वान त फरक फरक अननोन भ्यालु हो। सो एउटै भ्यालु दुइटा मात्रै अननोन बनाउनलाई चाहिँ हामीले के गर्यो? पुलीलाई लियौँ। कहाँ गऱ्यौँ? यहाँ फर पुली पनि लेख्नुपर्छ। फर पुली मैले अर्को पेजमा गर्नुको साटो मैले यही पेजमा गरिदिएँ है। फर पुलीको लागि यहाँ गऱ्यौँ। अनि पुलीमा हाम्रो के आयो भन्दाखेरि टु टी वान चाहिँ एउटा टी टू हो भनेर गऱ्यौँ कन्सिडर। अनि यसको भ्यालु चाहिँ यहाँ गएर हालिदिउँ, यहाँ गएर हालिदिउँ। इक्वेसन ए इक्वेसन टू यो भयो। Solving equation one and two गरेर हाम्रो टी वान र ए वानको भ्यालु आउँछ। ए वान र हामीलाई कति कति छ भन्ने कुरा त थाहा थियो। यति नै हो। यति नै गरेपछि तपाईँहरूको जति सोधेको छ मार्क्स त्यति आउँछ full full. Thank you for watching, guys।